नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई।
हजुरहरूको साथ पाएपछि त डराउने कुरै छैन यहाँ। हस् हस् बुवा, हजुरहरूको साथ हस् बुवा, हस् हस् हस्। नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution. दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले
तर संक्षिप्त रूपमा भन्दाखेरि रवि लामिछानेजीको एउटा चाहिँ के छ भने उहाँ जेलमा पर्दाखेरि केही न केही चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई असर चाहिँ परेको छ। कारण रविजीको व्यक्तित्व, उहाँको व्यक्तित्व कला, उहाँले प्रस्तुति, जनताको विश्वास लिने जुन क्षमता त्यो त देखेको हो नि। 6 महिनाभित्र पार्टी चाहिँ गठन गरेर होइन, त्यो चाहिँ 21वटा सिट बुझ्नु भनेको उहाँको व्यक्तित्व मात्रै होइन, उहाँको विद्या एकदम कला गरेर या त्यो विद्वान भएर दार्शनिक भएर एकदम राजनीतिक आदर्शलाई राखेर मात्रै भनेको व्यक्ति होइन। जस्तो रविन्द्र मिश्र त विद्वान छन् नि, तर उनले पनि त सङ्गठन गरेर आफ्नो चुनावै हारेका थिए। अरू पनि व्यक्ति एक सय एक व्यक्ति छन्, तर सङ्गठनमा राजनीति ल्याउनु भन्ने कुरा केही न केही जनता उनीप्रति त आकर्षित रहेछ नि त। र उनको आफ्नै क्षमताले पनि ल्याएको हुनाले उनी पर्ने बित्तिकै कहीँ न कहीँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अगाडि बढ्ने त्यो एक्सपान्सनको कुरामा चाहिँ अलिकति चाहिँ ग्रहण चाहिँ लागेको हो। अनि म त पहिलादेखि नै भन्ने गरेको छु नि, त्यस्तो फौजदारी मुद्दा, त्यो पनि ठगी जस्तो मुद्दामा र कुनै पनि मुद्दामा अभियोगलाई लगाइदिएमा प्रत्येक व्यक्तिलाई चाहिँ मुद्दा चलाउँदैमा दोषी हुन्छ भन्ने कुरा त भन्नु मिल्दैन भनेर संविधानको धारा 20(5) भनेको छ। Every person is innocent until proven guilty. अदालतले अन्तिम फैसला नहुँदा त कुनै पनि अभियोग लागेको व्यक्ति दोषी मानिँदैन। भन्नुको मतलब अभियोगसम्म लागेको छ उनी दोषी होइन भनेको हुनाले त्यसैले कुनै पनि व्यक्तिलाई थुनामा होइन, धरोटीमा राखेर या तारिखमा राखेर छोड्नुपर्छ भन्ने त म राख्ने। त्यसैले पहिला सुन पछि थुन भनेर मैले बोल्दै आएँ। मेरो भित्री गट्सले र न्यायिक विवेकले चाहिँ मलाई छोड्ला कि आज चाहिँ आदेश जारी होला कि भन्ने चाहिँ मलाई मेरो व्यक्तिगत मेरो दृष्टिकोण हो। मैले अदालत छोड्नुपर्छ पनि भनेको छैन, नछोड्नुपर्छ पनि भनेको छैन। तर यो कुराले चाहिँ यदि चाहिँ रवि लामिछानेको विषय एउटा चाहिँ सबैको जनचासोको विषय भएको हुनाले र यो अवस्थामा चाहिँ मलाई लाग्छ केही न केही आदेश हुन्छ र यसले केही राम्रै पक्ष ल्याउला भन्ने गर्छु। तर छोड्ने वा नछोड्ने सर्वोच्चको नितान्त न्यायिक विवेक, न्यायिक दृष्टिकोण हो, न्यायपूर्ण तरिकाबाट दुईटा न्यायाधीशले छलफल गरेर एउटा कानुन, तथ्य, बहस सबै परिस्थिति हेरेर एउटा न्यायिक निरूपण गर्ने कुरा हो। त्यसमा उहाँ छुट्न पनि सक्नुहुन्छ। सहकारी मुद्दामा कसैलाई अभियोग लगाउँदाखेरि या सहकारी ठगीमा मुद्दा अगाडि बढाउनु पर्यो भने एउटा महत्त्वपूर्ण पक्ष के हुन्छ भने त्यो व्यक्तिलाई सहकारीसित ऋण लिएको हुनुपर्छ। जसलाई सहकारी ठगी गरेको छ उसले सदस्य भएको हुनुपर्छ, सदस्य भएर ऋण लिएको हुनुपर्छ, ऋण लिइसके दुरुपयोग गरेर नतिरेको हुनुपर्दछ। त्यस्तो नभइकन कुनै पनि व्यक्तिलाई सहकारी ठगी लाग्दैन। रवि लामिछानेको सन्दर्भमा मैले मात्र भनेको होइन र अरूले मात्र उहाँको बयानले मात्र होइन कि संसदीय उच्च छानबिन समितिले 3 महिनाको चाहिँ अनुसन्धान गरेर छानबिन गरेर सर्वसहमतिमा के कुरा बोल्यो भने रवि लामिछाने छविलाल जोशीले सहकारीबाट ऋण लिएको छैनन्, सहकारीको पैसामा उनीहरूले प्रत्यक्ष त्यो पैसा आएको पनि छैन, सदस्य पनि बनेको छैन, सहकारीमा उनीहरू प्रत्यक्ष संलग्न देखिँदैन। यस्तो मुद्दामा यसले व्यक्तिको व्यक्तिगत स्वतन्त्रता, कुनै पनि व्यक्तिलाई कानुनले होइन जन्मजात पाउने अधिकार त्यसलाई नैसर्गिक अधिकार भन्छ। बाँच्न पाउने, हिँड्न पाउने, बोल्न पाउने अधिकार कानुनले सुनिश्चित गर्ने होइन, त्यो त कानुन आउनुभन्दा अगाडि आएको चाहिँ अधिकार हो। त्यस्तोलाई नैसर्गिक अधिकार भन्छ, inherent right of the citizen of the person. त्यस्तो इनहेरेन्ट राइट त्यसलाई मौलिक हकलाई असर पर्ने कुरामा सुनवाई तुरुन्त हुनुपर्नेमा पाँचचोटि सर्दाखेरि के हो भन्दाखेरि रवि लामिछानेको सन्दर्भमा जुन पाँचचोटि हेर्न मिलेन त्यो कुनै अदालतको न्यायाधीश या प्रशासनले कुनै चलखेल गरेर बन्दीलाई प्रत्यक्ष रूपबाट चाहिँ त्यो थुनाबाट मुक्त गरिदिने बन्दी प्रत्यक्षीकरण। र बन्दी प्रत्यक्षीकरणको चाहिँ रिट भनेको चाहिँ जो बन्दीले निवेदन दिएको छ उसलाई अदालतमा उपस्थित व्यक्तिगत रूपमा उपस्थित गराऊ र उसलाई देखाऊ उसको कुन हैसियतमा छ, उसलाई ज्यानमा खतरा छ कि उसलाई पिटाइ गरेको छ कि, बन्दीलाई प्रत्यक्ष गरेर अदालतले उसलाई थुनेको कानुन सम्मत छ कि छैन भन्ने सन्दर्भमा जाने कुरा हो अहिले हो। तर सरकारी वकिलले चाहिँ होइन सरकारी ठगेको छ, सरकारी मुद्दा चलाउँछ भनेर मुद्दा दायर भइसकेपछि अब सरकारी सहकारी अनुसार मुद्दा चल्ने गरेको ठिक छ कि होइन, चाहिँ कम्पनी ल अनुसार चलाउनु पनि मुद्दा लाग्दैन भनेर निर्णय गर्ने अन्तिम अधिकार जिल्ला अदालतलाई सम्बन्धित जिल्ला अदालत भएको हुनाले अब त्यो निर्णय उसको जिम्मामै दिउँ। यो चाहिँ तर्क भए। सरकारी वकिलले होइन सहकारी ठगी लागु हुन्छ भनेर भन्ने तर्क राख्ने भयो। र रवि लामिछानेको व्यक्ति होइन यो मुद्दा लाग्दैन, उहाँको लयर लाग्दैन, किन उहाँले सहकारीको मेम्बर पनि बन्नुभएको छैन, उहाँको नाममा चेक पनि आएको छैन, उहाँले कुनै निवेदन पनि नदिएको हुनाले उहाँ निर्दोष हुन्छ भन्ने छ। त्यो कुराको निर्णय नै अदालतले गर्छ। त्यसमा के गर्नुपर्छ अदालतले, के बोल्नु पर्दैन भने मैले बोल्नु मिल्दैन। यति नजानेर राज्य सञ्चालन गर्दाखेरि जुन जनताप्रति पनि उत्तरदायी भन्दा पनि आफ्नो स्वार्थ र समूहको बिचमा जुन राजनीति गरिएको छ त्यो राजनीतिक खिचातानी र सङ्घ यो चाहिँ गठबन्धनको सरकारबाट स्वार्थबाट जुन राजनीति चलेर जनताको हित र भलाइमा भन्दा पनि आफ्नो व्यक्तिगत र समूहगत स्वार्थमा राजनीति चलेकोबाट मान्छे वितृष्ण भएर एउटा नयाँ अल्टरनेटिभ शक्तिको रूपबाट रवि उदाएका हुन्। द्वारा सुनिश्चित अधिकारलाई हनन हुने गरेर कुनै तरिकाले कसैलाई थुनामा राखियो, कुनै बन्दी बनाइयो भने त्यो व्यक्तिले मलाई अन्याय पर्यो, मलाई गैरकानुनी रूपबाट थुन राखिएको कानुनसम्म छैन, त्यो थुनाइ गरेको या हिरासतमा राखेको कामहरू चाहिँ बदर गरेर मलाई स्वतन्त्र भएर बाहिर हिँडडुल गर्न पाऊँ भन्ने आदेशको माग गरेर जाने हो बन्दी प्रत्यक्षीकरण।
रवि लामिछानेको प्रसङ्गमा र विभिन्न राजनीतिक वर्तमानका घटनाहरूमा वरिपरि रहेर आज हामी बहस गर्नेछौँ। रवि लामिछानेको पाँचौँ पटकसम्म मुद्दा हेर्न नमिल्ने सूचीमा पर्यो। तपाईँले यो भनिदिनु पर्यो कि हजुरको यो यति लामो दशकौँ वकालतको समयमा हेर्न नमिल्ने सूचीमा पर्नु कारण के हो? हेर्न नमिल्ने सूची भने चाहिँ के हो? जनताले बुझ्ने भाषामा भनिदिनु पर्छ।
ओलीजी, असाध्यै राम्रो प्रश्न उठाउनुभयो तपाईँले र यो प्रश्नको चाहिँ जवाब दिनुपर्दा मैले अन्य मिडियामा अनलाइनमा पनि यो विषयमा धेरै वाद विवाद, धेरै जिज्ञासाहरू आएका छन्, के हो त र बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील निवेदन चाहिँ सर्वोच्चमा जाने र बन्दी प्रत्यक्षीकरण भनेको नै कुनै नागरिकको संविधानद्वारा प्रदत्त कानुनद्वारा सुनिश्चित अधिकारलाई हनन हुने गरेर कुनै तरिकाले कसैलाई थुनामा राखियो, कुनै बन्दी बनाइयो भने त्यो व्यक्तिले मलाई अन्याय पर्यो, मलाई गैरकानुनी रूपबाट थुन राखिएको कानुनसम्म छैन, त्यो थुनाइ गरेको या हिरासतमा राखेको कामहरू चाहिँ बदर गरेर मलाई स्वतन्त्र भएर बाहिर हिँडडुल गर्न पाऊँ भन्ने आदेशको माग गरेर जाने हो बन्दी प्रत्यक्षीकरण। बन्दीलाई प्रत्यक्ष रूपबाट चाहिँ त्यो थुनाबाट मुक्त गरिदिने बन्दी प्रत्यक्षीकरण। र बन्दी प्रत्यक्षीकरणको चाहिँ रिट भनेको चाहिँ जो बन्दीले निवेदन दिएको छ उसलाई अदालतमा उपस्थित व्यक्तिगत रूपमा उपस्थित गराऊ र उसलाई देखाऊ उसको कुन हैसियतमा छ, उसलाई ज्यानमा खतरा छ कि उसलाई पिटाइ गरेको छ कि, बन्दीलाई प्रत्यक्ष गरेर अदालतले उसलाई थुनेको कानुन सम्मत छ कि छैन भन्ने सन्दर्भमा जाने कुरा हो। यस्तो मुद्दामा यसले व्यक्तिको व्यक्तिगत स्वतन्त्रता, कुनै पनि व्यक्तिलाई कानुनले होइन जन्मजात पाउने अधिकार त्यसलाई नैसर्गिक अधिकार भन्छ। बाँच्न पाउने, हिँड्न पाउने, बोल्न पाउने अधिकार कानुनले सुनिश्चित गर्ने होइन, त्यो त कानुन आउनुभन्दा अगाडि आएको चाहिँ अधिकार हो। त्यस्तोलाई नैसर्गिक अधिकार भन्छ, inherent right of the citizen of the person. त्यस्तो इनहेरेन्ट राइट त्यसलाई मौलिक हकलाई असर पर्ने कुरामा सुनवाई तुरुन्त हुनुपर्नेमा पाँचचोटि सर्दाखेरि के हो भन्दाखेरि रवि लामिछानेको सन्दर्भमा जुन पाँचचोटि हेर्न मिलेन त्यो कुनै अदालतको न्यायाधीश या प्रशासनले कुनै चलखेल गरेर हेर्न नमिल्ने अवस्था मिलाएको होइन। हाम्रो कानुनको कार्यविधि, अदालतको कार्यविधि कानुनबाट नै निर्देशित भएर केही अवस्थामा न्यायाधीशले हेर्न मिल्दैनन्। जस्तो कुनै बन्दी पक्षको निवेदन दियो, निवेदन दिएपछि सोकज हुन्छ, कारण देखाउ आदेश हुन्छ, अनि कारण देखाउ आदेश जारी भएपछि दोस्रो हेरिङ हुन्छ। एकचोटि कारण देखाउ आदेश जारी गर्ने न्यायाधीशमा भोलि दोस्रो हेरिङ हुँदा त्यहीँ पऱ्यो भने उसले हेर्दैन। दोस्रो कुरा, त्यस्तै खालको प्रकृतिको मुद्दामा उसले राय दिइसकेको रहेछ, उसको विचार गरिरहेको छ भने भोलि यो मुद्दा सुनाइ हुँदा म स्वतन्त्र रूपबाट आफ्नो एउटा राय बनाइसकेको हुनाले मैले हेर्न उचित हुँदैन भनेर मैले हेर्दिनँ भनेर रिक्युजल गर्छ। कहिले त्यही कुनै अवस्थामा चाहिँ ती न्यायाधीश जो नेपालको सर्वोच्च अदालतमा छन्, कतिपय त प्राइभेट प्र्याक्टिसबाट पनि आएका छन् नि, ती कानुन व्यवसाय जसले न्यायाधीश हुनुभन्दा अगाडि व्यवसाय गरेका छन्, ती व्यक्तिले कुनै पछि निवेदन लिएर आउने व्यक्ति उनको कुनै कालखण्डमा उनको क्लाइन्ट रहेछ, कुनै आर्थिक कारोबार रहेछ, त्यसमा रिक्युज गर्ने त्यो विभिन्न कारणले गर्दाखेरि अस्ति चाहिँ पाँचौँ चाहिँ हेरिङ हुन सकेन। हिजो हेरिङ थियो, त्यो अस्तिको हेरिङ नभएपछि त्यसरी हेर्न नमिल्ने भएपछि अदालतले के गर्ने, अब राख्ने
इजलास।
सुनवाईमा जुन जुन न्यायाधीशले हेर्न मिल्छ उसलाई मात्रै राख्नु भनेर आदेश गरे। हिजो हेर्ने थियो न्यायाधीश, तर के पर्यो भने रविजीको एउटा लयर त्यही न्यायाधीशमा नाता पर्ने भएछ। नेपालको कानुनले आफ्नो नाता पर्ने, आफ्नो नजिकको सम्बन्ध भएको व्यक्तिको मुद्दा हेर्नु हुँदैन भनेर उनीहरूले हिजो पनि हेर्न नमिल्ने पर्यो भने आज बल्ल तर चाहिँ हेर्ने मिल्नमा परेर अहिले रवि लामिछानेको बन्दी पक्षको रिटमा सुनवाई भइरहेको छ। एउटा राम्रो पक्ष के भने सामान्यतया एउटा रिटको टाइम आएन भने म्याद पनि 2 दिन, किन रविजीको मात्रै मुद्दा त छैन, सर्वोच्च त धेरै अरू पनि बन्दी पक्षीकरणका मुद्दा छन्, धेरै महत्त्वपूर्ण मुद्दा छन्, 2 दिन 4 दिन लाग्न सक्थ्यो। तर यसको मुद्दाको गाम्भीर्यतालाई देखेर छ छ चोटि सरेको अवस्था देखेको हुनाले हिजोको ठाउँमा आज राखेर सुनवाई भएको छ। र यसमा दुईटा किसिम, कहिलेकाहीँ यस्तो अवस्था हुन्छ कि रिक्युजल भन्छ, कतिपय अवस्थामा न्यायाधीशले रिक्युज पनि गर्नुपर्छ, म हेर्दिनँ है त्यो भनेको कारण के भने, हेर्दिनँ भनेको कारण चाहिँ क्लाइन्ट चाहिँ रिसाएर या उसलाई अल्छी लाएर हेर्दिनँ भनेको होइन। न्याय दिँदाखेरि न्यायाधीश जहिले पनि सक्षम, इमान्दार र न्यायिक मनको प्रयोग गरेर कुनै प्रभावमा नपरिकन निष्पक्ष न्याय दिनुपर्ने दायित्व न्यायाधीशको हुन्छ। तर कोही स्वार्थ जोडियो, कोही नाता पर्यो, कुनै चिज भयो भने त्यो निष्पक्षमा कहीँ न कहीँ प्रभाव पार्छ र उसले गरेको आदेशमा प्रश्न उठ्न सक्छन् भन्ने हिसाबले त्यो रिक्युजल गर्ने कुरा हो। त्यसै हुनाले भएको हुनाले यो हो। कहिलेकाहीँ के पनि हुनसक्छ भने न्यायाधीश हेर्न नपाउने नै कहिले कहिले अहिले पनि कतिपय मुद्दामा दुई पक्ष हुन्छन्, एउटा पक्षले बिरामी भने अदालतले त्यो मुद्दा सार्ने चलन पनि छ। तर यस्तो महत्त्वपूर्ण मुद्दामा सार्ने न्यायाधीश कुनै वकिलले मलाई सारी पाऊँ भनेर सार्ने अवस्था हुँदैन। त्यस्तै हो, हेर्न नपाएको भनेको चाहिँ उहाँलाई चाहिँ नियतवश हेर्नलाई लम्ब्याउनुको लागि होइन कि परिस्थितिवश चाहिँ कार्यविधीय व्यवस्थाले गर्दा यो हुन पुगेको भन्ने हो।
हजुरले अहिलेसम्म के छ भन्दाखेरि लोकप्रिय व्यक्ति हुनुहुन्छ, राज्यसभाका सभापति हुनुहुन्छ, गृहमन्त्री, पूर्व गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, जसको लोकप्रियता धेरै व्यापक बढेका कारणले गर्दाखेरि अदालतले पनि पूर्वाग्रही साधेर लम्बाइएको हो कि आज 29 दिन भइरहँदाखेरि रिट निवेदन दायर भएको 29 दिनमा पनि उहाँले सुनवाई नपाउँदाखेरि अदालतमाथि प्रश्न गर्नेहरू, उहाँको लोकप्रियता कारणले गर्दाखेरि प्रश्न गर्नेहरूलाई चाहिँ यो कानुनी प्रक्रिया हो, यो पूर्वाग्रही होइन, तपाईँ त्यो भन्दै हुनुहुन्छ होइन?
म सुन्नु न गिरिजी, म बोल्दाखेरि मैले आज रविजीको पक्ष वा विपक्षको लागि बोलेको त होइन नि। तपाईँले मलाई आज इन्टरभ्यू लिँदाखेरि मैले एउटा के हैसियत प्रयास गर्ने गरेको छु, म निष्पक्ष रूपबाट सत्य तथ्य कानुनको व्यवस्था के छ त्यसलाई बुझ्न सक्ने गरेर आफ्नो धारणाबाट चाहिँ प्रभावित नभएर निष्पक्ष रूपबाट खोजेको। 29 दिन जुन तपाईँले भन्नुभयो त्यो 29 दिन भनेको त बन्दी पक्षको लागि 29 होइन। उहाँको 29 दिन कसरी पुग्यो भने पहिला उहाँले बन्दी पक्षीकरणको निट रेट नलिकन उहाँ पहिला केमा आउनुभयो त भन्दाखेरि उहाँले चाहिँ फौजदारी कार्यविधि संहिता 2074 दफा 73 अनुसार। त्यसैले मैले के भन्न खोजेँ भने रवि लामिछानेजीलाई फौजदारी कार्यविधि संहिता 2074 दफा 73 अनुसार उहाँलाई पहिला जिल्ला अदालतले धरौटीमा छोडेको थियो, 1 करोड धरौटीमा।
अनि उहाँ तारिकबाट धरोटीबाट छुटेर बाहिर मुद्दाको पूर्वपक्ष गर्दै हुनुहुन्थ्यो। सरकारी वकिललाई चित्त नबुझेर रविजीलाई त थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ, धरोटीमा दिनु हुँदैन, दिएको कानुन सम्मत भएन, यो बेदितको आदेश छ भनेर सरकारी वकिलले फौजदारी कार्यविधि संहिता 2074 को दफा 73मा टेकेर उहाँ उच्च अदालत पुरुषपुरको त्यहाँ बुटवल इजलासमा निवेदन दिएर आउनुभयो र त्यो निवेदनमा हेरिङ सुनवाई पनि भयो। सुनवाई हुँदा उच्च अदालत तुलसीपुरले रवि लामिछानेले थुनामै राखेर धरोटी दिएको मिलेन, थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर उहाँलाई थुनामा राखियो। त्यो आदेश भएपछि उहाँ थुनामा पर्नुभयो। त्यो पर्ने बेलामा त्यो आदेश आउँदा र उहाँलाई चाहिँ अदालत जाँदा जुन किसिमका गतिविधि भए, उच्च अदालतले दिएको आदेश जिल्लामा जानु पर्थ्यो, जिल्लाको चिठीबाट थुनुवा पूर्जी लिएर आउनु पर्नेमा रातारात समातेको सम्बन्धमा मिलेको छैन भनेर त्यो निवेदन परेको केही समयपछि एक हप्ता 10 दिनपछि रविजीको यो चाहिँ फेरि अर्को बन्दी पक्षको रिट परेको हो। र अर्को बन्दी पक्षको रिट हाल्नुपर्ने कारण के भने अवम 17 अनुसार थुन्सेको बदरको आदेशको लागि जुन सुनवाई हुन्छ त्यसमा प्रायोरिटी सुनवाईको प्राथमिकता तुरन्त नपाइने हुनाले बन्दी पक्षीको मुद्दा पनि जोडेर अब लगाउँछ।
त्यो माध्यमबाट
अवम 17 को अनुसारको निवेदन पनि त्यहाँ छ, बन्दी पक्षीकरणको निवेदन छ, दुईटा निवेदन सँगै राखेर बन्दी पक्षीकरण जहिले पनि प्राथमिकता पाउने एउटा स्ट्राटेजिक रूपले पनि ल्याएर आज सुनवाई भएको छ। त्यसैले यहाँ ढिला गर्न खोजिएको होइन, ढिला गरेको थियो। त्यति चाहिँ म भन्छु नेपालको कानुनी पद्धति अनुसार अदालतले निष्पक्ष रूपबाट पनि काम यति हदसम्म चाहिँ काम गरेको मान्नुपर्दछ।
तपाईँले यो भनिदिनु पर्यो कि तपाईँ त कानुनको विज्ञ हुनुहुन्छ, तपाईँको मुखबाट जनताले के सुन्न चाहन्छन् भन्दाखेरि अहिले त रविमय बनेको छ देश, एक किसिमले भन्नुपर्दाखेरि पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँलाई लागेका मुख्य तीन प्रकारका मुद्दामा यदि उहाँ दोषी करार हुनुभयो भने उहाँले कति वर्ष सजाय बेहोर्नु पर्ने हुन्छ?
अब रविजीको अब मैले चाहिँ म अस्ति भर्खर चितवन पनि गएँ, म रूपन्देही पनि गएँ, म यता तनहुँतिर पनि गएँ, पोखरा। भुइँ मान्छेको तहमा चाहिँ रविजीलाई अहिले पनि यो मेरो दृष्टिकोण होइन, उहाँ पपुलर हुनुहुन्छ, धेरै पपुलर हुन्छ। त्यो पपुलारिटीले भोलि हुने राजनीतिमा कति निर्देशन दिएर उहाँ कति ठुलो नेता हुनु भन्नु सक्छ, त्यो भविष्यको गर्वको कुरा हो, मैले भन्न सक्ने कुरा होइन। आजको दिनमा अहिले भएका पुराना दलहरूबाट जानेर वा नजानेर राज्य सञ्चालन गर्दाखेरि जुन जनताप्रति पनि उत्तरदायी भन्दा पनि आफ्नो स्वार्थ र समूहको बिचमा जुन राजनीति गरिएको छ त्यो राजनीतिक खिचातानी र सङ्घ यो चाहिँ गठबन्धनको सरकारबाट स्वार्थबाट जुन राजनीति चलेर जनताको हित र भलाइमा भन्दा पनि आफ्नो व्यक्तिगत र समूहगत स्वार्थमा राजनीति चलेकोबाट मान्छे वितृष्ण भएर एउटा नयाँ अल्टरनेटिभ शक्तिको रूपबाट रवि उदाएका हुन्। जसरी हर्क साङपाङ या हाम्रो चाहिँ बालेन शाह पनि उदाएको हुन्, तर हर्क साङपाङ र बालेन शाह पनि त्यत्तिकै राम्रो व्यक्ति हुन्, तर उनी र रविमा फरक के छ भने रविजी सङ्गठित रूपबाट 21 सिट जितेको विभिन्न जिल्लामा सञ्जाल बनाएका हुन् भने उनीहरू व्यक्तिगत रूपबाट हुन्। त्यसै हुनाले यो अर्थमा यति गर्दै गर्दा, तर यति भन्दै गर्दा, यति ठुलो पपुलारिटी भन्दै गर्दा पनि अदालतले फैसला गर्दाखेरि या आदेश गर्दाखेरि उनको हैसियत उनी के छन् भन्ने हेर्दैन।
जनताले यो सोध्न चाहिरहेछन् क्या, दोषी करार भए सजाय कति,
उनी मुद्दा चलाएपछि ठुलै नेता प्रधानमन्त्री भए पनि कानुनको आँखामा व्यक्ति हो, अरू व्यक्ति सरह निष्पक्ष भएर नै एउटा निर्णय गर्ने हुनाले उनको हैसियत माथि हुनु वा तल हुनुसित उनको थुन्से बसमा या उनीहरू चाहिँ यो बन्दी पक्षमा आदेश हुन्छ या हुँदैन भनेर हामीले चाहिँ निर्धारण गर्नु मिल्दैन।
अनि उहाँले सजाय कति भोग्नुहुनेछ?
अब रहे तक सजाय किन उहाँलाई कतिपय अदालतमा सङ्गठित अपराध के अरे सहकारी ठगी र सङ्गठित अपराध लगाएको छ, तर कास्की जिल्ला अदालतमा भने उहाँलाई सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण लागेको छ। त्यसमा म्याक्सिमम् यदि साँच्चै लगाउने हो भने उहाँलाई 12, 13, 14 वर्षसम्म जान सकिन्छ, कममा केही नभने 3 वर्ष चाहिँ 4 वर्ष हुनसक्छ यदि उहाँ दोषी।
हजुरले यो भनिदिनु पर्यो।
त्यो अहिलेको थुन्सेको बहसले होइन है, फेरि यो निर्णय चाहिँ अन्तिम जिल्ला अदालतमा जुन मुद्दा चल्छ त्यहाँ सबै प्रमाण बुझेर दोषी कि निर्दोष निर्कल गर्ने समयमा जिल्ला अदालत गर्ने फैसला हो। थुन्सेको प्रयोजनको लागि उनलाई 12 वर्ष 14 वर्ष थुन्ने या दोषी वा निर्दोष भन्दैन। अहिले यो थुन्सेको प्रयोजनमा जुन निवेदन आएको छ उनलाई मुद्दामा अब मुद्दा त 1-1.5 वर्ष चल्छ, उनलाई तारिखमा राखेर बाहिर राखेर नै मुद्दाको पूर्वपक्ष गर्न दिने कि मुद्दा लड्न दिने कि होइन, उनी भागी जाने सम्भावना छ, प्रमाण नष्ट गर्छ, उनी अरू पनि अपराध गर्न सक्छ भन्ने लागेर अदालतले थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने सन्दर्भको लागि हो। त्यसै हुनाले यो थुनाको प्रवेशको लागि चाहे बाहिर राखियोस् या चाहे भित्र परुन्, यो थुनछेकको कारणले उनी दोषी, भोलि अन्तिम फैसला हुँदाखेरि यही कारणले दोषी वा निर्दोष भनेर निर्भर गर्न मिल्दैन। आज मुद्दामा पूर्वपक्ष गर्दा थुनामा रहेको व्यक्ति पनि भोलि अन्तिम फैसला हुँदाखेरि सफाइ पाएका छन् भने कतिपय फौजदारी मुद्दामा आज साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने व्यक्ति भोलि अन्तिम फैसला हुँदा दोषी पनि पाएका छन्। त्यसैले आज भएको थुन्सेको प्रयोजनबाट भित्र बस्नु या बाहिर बस्नुले भोलि हुने अन्तिम मुद्दा फैसला हुने कुरालाई कुनै प्रभाव पार्दैन भन्ने हो।
तपाईँले यो भनिदिनु पर्यो कि रवि लामिछानेलाई सहकारी ठगीको मुद्दा लगाउने जाहेरकर्ताले आफ्नो नाम भट्टाभट फिर्ता लिन थालिसकेपछि यति बेला रवि समर्थकहरू, रासपा समर्थकहरू अब रविको मुद्दा फिर्ता हुने या रवि जेलमुक्त हुने सम्भावना बढ्यो भनेर खुसी व्यक्त गरिरहेका छन् नि। हजुरले यो भनिदिनु पर्यो कि जाहेरी दिने व्यक्तिले नाम फिर्ता लिँदा के हुन्छ?
सर्वप्रथम त्यो भन्नुभन्दा अगाडि त्यसको चाहिँ फिर्ता लिएको र दिँदा त्यसको के प्रभाव पर्छ भने त्यसको विश्लेषण गर्नुभन्दा अगाडि तपाईँको श्रोतालाई जाहेरी दरखास्त भनेको के हो बुझाउनु पर्ने जरुरी छ। जाहेरी दरखास्त भनेको कुनै घटना या कुनै कसुर घट्यो र त्यो मान्छे त्यो कसुर गरेको मान्छेलाई कारबाही गरी पाऊँ भन्ने सूचना दिने एउटा निवेदन हो। त्यसरी दिने जाहेरीमा नाम त्यो के अरे किटेर पनि जाहेरी दिन सकिन्छ, नाम नकिटेर पनि दिन सकिन्छ। प्रस्तुत रवि लामिछानेसित सरोकार राख्ने मुद्दामा चाहिँ सहकारी ठगीका व्यक्तिहरूले जुन भनेका जो छन् उनीहरूले हामीलाई सहकारीले पैसा दिनुपर्ने दिएन, मागेको चाहिँ सहकारीमा ठगी भयो, ठगीमा कारबाही गरी पाऊँ भनेर कसै मान्छे नतोकेर सहकारीमा जाहेरी दिएकोमा यो जाहेरी दरखास्त भनेको सूचनासम्म कसैले आरोप लगाएर आरोप पत्र होइन।
सूचना हो,
आरोप पत्र भनेको त पछि अदालतले प्रहरीले अनुसन्धान गरेर प्रतिवेदन दिएपछि त्यो प्रतिवेदनको आधारमा सरकारी वकिलले मुद्दा दायर गर्दा गर्नेलाई चाहिँ अभियोग पत्र भन्छ। त्यसैले जाहेरी दरखास्तको सन्दर्भमा एउटा दुईटा कुरा के भन्छ भने फिर्ता लिन सकिन्छ, मुद्दा दायर हुनुभन्दा अनुसन्धान सिद्धिनुभन्दा अगाडि फिर्ता लिने एउटा कुरा हो। तर अनुसन्धान भएर मुद्दा चलिसकेर दायर भएपछि जाहेर फिर्ता लिने भन्ने हुँदैन। ती जाहेरवाला मुद्दा दायर गरेपछि उसको हैसियत सरकारी गवाह विटनेसको रूपबाट हुन्छ। यदि तपाईँले भनेको जस्तो जुन बेलामा जाहेरी दिएका थिए ती बेला त मैले रविलाई टोकेर रवि नै दोषी होस् भनेर रविले ठगी गरेको हो भनेर मैले जाहेरी दिएको होइन, मैले त सहकारीको पैसा नभएको बेला सम्बन्धित व्यक्तिलाई कारवाही गरौँ भनेर मैले निवेदन दिएको छु। तर मेरो जाहेरले त रविलाई नै चाहिँ पोलेको जस्तो लगाएर रविलाई नै कारवाही गरेको हुनाले मेरो चाहिँ रविलाई चाहिँ ठगी गरेको भन्ने होइन भनेर त्यो बोलेर त्यो कुनै अर्थ लाग्दैन।
अर्थ लाग्दैन।
लाग्दैन। किन लाग्दैन भने मुद्दा दायर भइसक्यो। अब यो जाहेरी गर्ने व्यक्ति जाहेरी एउटा तथ्यगत प्रमाणको अब प्रमाणको रूपमा हेरिन्छ र त्यो जाहेरवाला व्यक्तिले मैले दिएको जाहेरीमा मैले रविलाई छैन भन्यो भने भोलि बहस गर्दाखेरि सरकारी वकिलले गर्ने बहस गर्नमा मुद्दाको केही हैसियतमा कमजोर बनाउन सक्ला। तर जाहेरी दरखास्तमा कसैलाई टोकेर जाहेरी दिएको छ भने पनि हाम्रो फौजदारी कानुनले के भन्छ भने जाहेरी पद्धतिमा तोकिएको व्यक्तिलाई मुद्दा चल्नुपर्छ भन्ने छैन। जाहेरीबाट मुद्दाको सुरुवात हुन्छ, प्रहरीलाई त्यो मुद्दाको बारेमा कसुरको बारेमा जानकारी दिन्छ, त्यो जाहेरीमा टेकेर अनि अनुसन्धान गर्दै जान्छ। अनुसन्धान गर्दै जाँदा प्रमाण तथ्यले जाहेरीमा तोकेको व्यक्तिलाई मुद्दा चलाउन नमिल्ने निर्दोष पनि देखिन सक्छ। जाहेरीमा उल्लेखै नगरेको व्यक्ति तेस्रो व्यक्तिलाई पनि कसुर देखेर त्यो व्यक्तिलाई कसुरदार बनाएर मुद्दा राख्न सकिन्छ। त्यसैले जाहेरवालालाई अहिले फिर्ता लिनेमा बरु के हुन्छ भने जो जाहेरवालाले दिन्छन् ती जाहेरवाला सामान्यतया के हुन्छ भने सरकारी वकिलले त्यो जाहेरवालालाई आफ्नो चाहिँ साक्षी विटनेसको रूपबाट चाहिँ राखेको हुन्छ, उसको बकपत्र गरेर जान्छ। त्यो कसुरलाई पुष्टि गर्नको लागि चाहिँ सरकारको पक्षमा साक्षीको रूपबाट उपस्थित हुने हो। तर कुनै जाहेरवालाले होइन मैले गरेको होइन, त्यो दोषी गरेको छैन भन्यो भने त्यो साक्षी चाहिँ सरकारी वकिलको लागि सरकारको लागि चाहिँ होस्टाइल विटनेस विपक्षीको भनेर उसलाई बरु सरकारले नै क्रस एक्जामिनेसन गर्न सक्छ। यो प्रोसिजर कुरा भयो। तर त्यही मुद्दाले नै एकदम ठुलो प्रभाव पार्ने, दुईजना या चारजना जाहेरवालाले फिर्ता लिने बित्तिकै रविले मुद्दा जित्यो या त्यो स्ट्रिक्ट भएको कारणले मुद्दा कुनै पनि जाहेरवालाले फिर्ता लिएन भने हार्यो भन्ने अर्थमा लिनु हुँदैन। सर्वसाधारण त्यो अर्थमा लिन बुझ्न सक्लान्, उनीहरूले त्यो महसुस गर्लान्, तर म कानुनको एउटा चाहिँ प्राध्यापक भएको नाताले र कानुनको एउटा चाहिँ विद्यार्थी भएको नाताले त्यो त्यस्तो चाहिँ त्यस सोचमा नै निर्दोष र दोषी भन्ने कुरा चाहिँ तपाईँ धारणा नबनाउनु होला भन्नु भन्ने मेरो धारणा।
तपाईँले यो भनिदिनु पर्यो कि तपाईँ त कानुनको विज्ञ हुनुहुन्छ, कतिपय विद्वानहरूले के भन्नुभएको छ भने रवि लामिछानेलाई लगाइएको सहकारी ठगीको मुद्दा नै गलत छ, कम्पनी ठगीको मुद्दा लगाउनु पर्ने हो भन्ने विश्लेषण काट्नुहुन्छ। तपाईँ चाहिँ के विश्लेषण गर्नुहुन्छ नि?
ओलीजी, तपाईँले राम्रै प्रश्न ल्याउँदै, तर म अलिकता त्यो यो प्रश्न उठाइसकेपछि मैले दिने जवाफमा म केही सीमाबाट बाँधिएको छु। म कानुन व्यवसायी हुँ, त्यसैले म वरिष्ठ अधिवक्ता भएको नाताले म केवल कानुन व्यवसायी भनेर पक्षको प्रतिनिधि मात्रै गर्ने होइन। पक्षको प्रतिनिधि भएर कानुन व्यवसायी भएर अदालतमा बहस गर्न जाँदा मेरो हैसियत एउटा पक्षको प्रतिनिधित्व गर्ने त वकिल भयो। अदालतको दृष्टिकोणमा म अफिसर अफ the court हो। मैले केवल आफ्नो पक्षको लागि मात्रै प्रतिनिधित्व गर्ने होइन कि न्याय सम्पादन गरेर न्यायिक मर्यादालाई राख्नको लागि चाहिँ अदालतको पनि एउटा सहयोगी मित्र भएर काम गर्नुपर्ने हुन्छ। त्यसैले यस्तो मुद्दामा मुद्दा जाहेर भइसक्यो, सहकारी ठगी मुद्दा जाहेर लागिसकेको छ, त्यो मुद्दालाई अति प्रभावित पर्ने गरेर मैले बोल्नु त हुँदैन। तर यति भन्दै गर्दा त्यसलाई भन्छ सबजुडिस। अदालतमा परेको मुद्दालाई असर पर्ने गरेर त्यसलाई चाहिँ अर्को अति प्रभाव पार्ने गरेर बोल्यो भने त्यो सबजुडिस हुन्छ। सबजुडिस भएको देखियो भने मानहानि मुद्दा पनि लाग्न सक्छ। यति भनी गरेको छ। अब त्यो मुद्दालाई कुनै प्रभाव नपार्ने गरिकन मैले के भनेँ भने सहकारी मुद्दामा कसैलाई अभियोग लगाउँदाखेरि या सहकारी ठगीमा मुद्दा अगाडि बढाउनु पर्यो भने एउटा महत्त्वपूर्ण पक्ष के हुन्छ भने त्यो व्यक्तिलाई सहकारीसित ऋण लिएको हुनुपर्छ। जसलाई सहकारी ठगी गरेको छ उसले सदस्य भएको हुनुपर्छ, सदस्य भएर ऋण लिएको हुनुपर्छ, ऋण लिइसके दुरुपयोग गरेर नतिरेको हुनुपर्दछ। त्यस्तो नभइकन कुनै पनि व्यक्तिलाई सहकारी ठगी लाग्दैन। रवि लामिछानेको सन्दर्भमा मैले मात्र भनेको होइन र अरूले मात्र उहाँको बयानले मात्र होइन कि संसदीय उच्च छानबिन समितिले 3 महिनाको चाहिँ अनुसन्धान गरेर छानबिन गरेर सर्वसहमतिमा के कुरा बोल्यो भने रवि लामिछाने छविलाल जोशीले सहकारीबाट ऋण लिएको छैनन्, सहकारीको पैसामा उनीहरूले प्रत्यक्ष त्यो पैसा आएको पनि छैन, सदस्य पनि बनेको छैन, सहकारीमा उनीहरू प्रत्यक्ष संलग्न देखिँदैन। तर सहकारीबाट कुनै तरिकाबाट आएको पैसा गोर्खा मिडिया नेटवर्कमा आइसकेपछि उनीहरू गोर्खा मिडियाको चाहिँ यो चाहिँ सञ्चालक भएको नाताले जुन खर्च गरेको छ त्यो आफ्नो प्रचलित कानुन अनुसार चाहिँ मुद्दा चलाउनुपर्छ। र त्यो प्रचलित कानुन भनेको चाहिँ के हो भने सहकारीबाट केही मुद्दा गोर्खा मिडियाका सञ्चालक ऋण लिए, त्यो ऋण लिएको पैसा सहकारीमा गोर्खा मिडियामा आएको छ, गोर्खा मिडियामा आएपछि त्यही पैसा चाहिँ उनी सञ्चालक भएर चाहिँ इडी भएर उनीहरूले खर्च गरेको छन्। त्यो खर्च गर्ने कुरा भयो भने कम्पनी ल अनुसार उनी दोषीको भागी रहन्छन् र 2 वर्षसम्म कैद हुनसक्छ, उनीलाई दोषी करार पनि गर्न सकिन्छ। तर त्यो गर्नको लागि चाहिँ कम्पनी ऐन अनुसार मुद्दा चलाउनुपर्छ,
सहकारी होइन,
सहकारी होइन भन्ने नै अहिले हो। तर सरकारी वकिलले चाहिँ होइन सरकारी ठगेको छ, सरकारी मुद्दा चलाउँछ भनेर मुद्दा दायर भइसकेपछि अब सहकारी अनुसार मुद्दा चल्ने गरेको ठिक छ कि होइन चाहिँ कम्पनी ल अनुसार चलाउनु पनि मुद्दा लाग्दैन भनेर निर्णय गर्ने अन्तिम अधिकार जिल्ला अदालतलाई, सम्बन्धित जिल्ला अदालत भएको हुनाले अब त्यो निर्णय उसको जिम्मामै दिउँ। यो चाहिँ तर्क भए। सरकारी वकिलले होइन सहकारी ठगी लागु हुन्छ भनेर भन्ने तर्क राख्ने भयो। र रवि लामिछानेको व्यक्ति होइन यो मुद्दा लाग्दैन, उहाँको लयर लाग्दैन, किनभने सहकारीको मेम्बर पनि बन्नुभएको छैन, उहाँको नाममा चेक पनि आएको छैन, उहाँले कुनै निवेदन पनि नदिएको हुनाले उहाँ निर्दोष हुन्छ भन्ने छ। त्यो कुराको निर्णय नै अदालतले गर्छ। त्यसमा के गर्नुपर्छ अदालतले, के बोल्नु पर्दैन भने मैले बोल्नु मिल्दैन। यतिमै हामी चाहिँ
नयाँ कानुन नयाँ नियम आएको हो। सन्दर्भमा म के जोड्दैछु भन्दाखेरि उच्च अदालत तुलसीपुरको बुटौल इजलासले रवि लामिछानेलाई थुनामा राख्नु भन्ने दिएको आदेश उप निकिता पौडेलले अदालतको आदेशले थुनामा राख्नु भनेको व्यक्तिलाई निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरेर फेरि थुनामा पठाऊ भनेर उच्चले गरेको आदेशको व्यक्तिलाई बाहिर ल्याऊ भन्न मिल्छ? यो बन्दी प्रत्यक्षीकरणको रिट नै गलत भयो भन्ने छ क्या?
एकदम असाध्यै राम्रो कुरा हो। यहाँ कुरा के
त्यसो भए बन्दी प्रत्यक्षीकरणको कुराको त रिट दर्तै नहुनुपर्ने होइन र सर? त्यसो भए त
त्यसै यो चाहिँ सामान्यतया त्यसैले रविजी पहिला बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर आउनु भएन। उहाँ के लिएर आउनुभयो भने कार्यविधि, फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 मा आधारित भएर उच्च अदालत तुलसीपुरले गरेको आदेश बेरितको छ, मलाई चाहिँ त्यो बेरित बन्द गरी पाउने पहिला चाहिँ निवेदन लिएर आउनुभयो। त्यसलाई बेरितको आदेशको निवेदन हो, त्यसमा कैफियत प्रतिवेदन भयो। तर के भयो भने बेरितको आदेशमा आउने निवेदनको प्रक्रियाको नेचर, प्रकृति, त्यो निवेदन र बन्दी प्रत्यक्षीकरणको प्रकृतिको निवेदन फरक हुन्छ। त्यो त रेगुलर रूपबाट आयो, टाइम लाग्न सक्थ्यो, हुनसक्छ 2 महिना 4 महिना पनि लाग्छ त्यो निर्णय हुनलाई बेरितको आदेशमा। तर उनी त्यो परिसकेपछि ओहो मलाई त टाइम लाग्छ, म जेलमा बस्नुपर्ने भयो, यसलाई चाहिँ यो बेरितको आदेशको प्रक्रियामा जाँदा त टाइम लाग्न सक्छ। तर मलाई चाहिँ थुनेको त कहीँ न कहीँ मलाई चाहिँ थुन्दाखेरि त कानुन मिचेर थुनेको छ नि त, मलाई प्रपर चाहिँ थुनुवा पूजा नदिकन त्यो अवधिमा रातारात ल्याएको छ भने केही टेक्निकल गरेर उनलाई बन्दी प्रत्यक्षीकरणको निवेदन दिन सक्ने वातावरण पनि छ। यदि त्यसरी नसमातेको भए सहज रूपबाट अदालतको आदेशबाट 2 दिनपछि समातेर अदालतमा गएको भए उनले बन्दी प्रत्यक्षीकरणमा आउनु पर्ने ठाउँ हुन्थेन। तर ती त्रुटि भएर त्यसलाई आधार मानेर चाँडो गर्नको लागि यो जोडेको हुनाले अब अरूले भनेको जस्तो बन्दी प्रत्यक्षीकरण नै नलाग्ने भन्ने चाहिँ होइन। यदि चाहिँ 74 बेरितको आदेशलाई नै सम्बन्धित गरेर सरोकार राखेर त्यसलाई केन्द्रबिन्दु राखेर बन्दी प्रत्यक्षीकरणको निवेदन राख्यो भए दायर हुन सक्थेन। तर उनलाई समातेको कुरा पनि विषयवस्तु नि त अदालतले हेर्छ, गैरकानुनी हो कि होइन भन्ने कुरा हेर्छ। त्यसैले यो दुईवटा मुद्दालाई चाहिँ अब क्लब गरियो, एउटा लगाउमा राखेको हुनाले यसले चाहिँ रवि छाने चाहिँ यो मुद्दा चाँडोभन्दा चाँडो हेर्ने चाहिँ मौका सहुलियत प्राप्त चाहिँ भयो। त्यसै कारणले उनले बन्दी पक्षको मुद्दा लिएर आएका हुन्, तर आधारै नभएको भन्ने चाहिँ होइन।
रवि लामिछाने सभापति हुनुहुन्छ, वर्तमान सभापति हुनुहुन्छ। सभापति रासोपाको उहाँ कारागारमा हुनुहुन्छ भनेपछि रासोपाको भविष्य मिसन 84मा के होला? रवि सहित होला, रवि रहित होला, त्यो भनिदिनु पर्यो। र अर्को कुरा, रासोपाको पहिलो महाधिवेशन सभापति सहितको होला या सभापति रहितको होला, त्यो पनि भनिदिनु पर्यो। अब उहाँको राजनीतिक भविष्य के हुनेछ त यो मुद्दाले?
ओलीजी, तपाईँले अलिकता भन्नुभयो, म जहिले पनि यो राजनीतिक विश्लेषणमा म अलि पछाडि हट्छु गर्न चाहन्न। यो भनेको मतलब मैले राजनीतिक विश्लेषण गर्न नसक्ने या गर्न नआउने भन्ने पनि होइन, तर के भने विज्ञताको कदर हुन्छ। मभन्दा राम्रा राम्रा राजनीतिक विश्लेषकहरू, कानुन व्यवसायीहरू पनि जसले राजनीति गर्छ ती क्षेत्रबाट मैले किन ओगट्ने, म त कानुन व्यवसायी हो, कानुनसित रिलेटेड भएको विषयवस्तुमा नै म बढी फोकस भएको हुनाले राजनीतिक विषयवस्तुमा म अलिक जान्न चाहन्न। तैपनि तपाईँले सोधेको हुनाले म संक्षिप्त रूपबाट अरू विज्ञले जस्तो राम्रो रिसर्च दिन त सक्दिनँ, तर संक्षिप्त रूपमा भन्दाखेरि रवि लामिछानेजीको एउटा चाहिँ के छ भने उहाँ जेलमा पर्दाखेरि केही न केही चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई असर चाहिँ परेको छ। कारण रविजीको व्यक्तित्व, उहाँको व्यक्तित्व कला, उहाँले प्रस्तुति, जनताको विश्वास लिने जुन क्षमता, त्यो त देखेको हो नि। 6 महिनाभित्र पार्टी चाहिँ गठन गरेर होइन, त्यो चाहिँ 21वटा सिट दिनु भनेको उहाँको व्यक्तित्व मात्रै होइन, उहाँको विद्या एकदम कला गरेर या त्यो विद्वान भएर, दार्शनिक भएर एकदम राजनीतिक आदर्शलाई राखेर मात्रै भनेको व्यक्ति। जस्तो रविन्द्र मिश्र विद्वान छन् नि, तर उनले पनि त सङ्गठन गरेर आफ्नो चुनावै हारेका थिए। अरू पनि व्यक्ति एक सय एक व्यक्ति छन्, तर सङ्गठनमा राजनीति ल्याउनु भन्ने कुरा केही न केही जनता उनीप्रति त आकर्षित रहेछ नि त, र उनको आफ्नै क्षमताले पनि ल्याएको हुनाले उनी पर्ने बित्तिकै कहीँ न कहीँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अगाडि बढ्ने त्यो एक्सपान्सनको कुरामा चाहिँ अलिकति चाहिँ ग्रहण चाहिँ लागेको हो। त्यति भन्दै गर्दा त्यहाँ स्वर्णिम वाग्ले, डिएन परा के अरे अर्को छ नि
अर्याल, डिपी अर्याल,
टिपी अर्याल जस्ता र अरू सुविधा जस्ता यङ डाइनामिक मान्छेहरू छन्, पार्टी चल्छ। जहाँ तक अब रवि लामिछाने चाहिँ भोलि यो अधिवेशन हुँदा रवि लामिछाने बाहिर बस्छन् कि या भित्रै बस्नुपर्ने भन्ने कुरा नितान्त आजको आदेशले के गर्छ। यदि आजको आदेशबाट उनी छुट्ने जस्तो भयो, छुट्यो, अदालतको आदेश छुट्यो भने भोलि भाग लिन पाउनु मौका आउँछ। यदि उनी छुट्ने सक्ने अवस्था आएन या भएन भने चाहिँ उनी भित्र बसे पनि उनको ठाउँमा अरूले कार्यवाहक अध्यक्ष भएर पनि लाउन सक्छ।
तपाईँले ठ्याक्कै भनिदिनु पर्यो सर।
तर यति भन्दै गर्दा पनि अहिले पनि म 2-3 दिन गएँ, यसरी एकदमै धेरै उनीप्रति एट्याक भयो, उनको जुन एकदम हाइट थियो त्यसमा केही घटेको पनि छ, त्यसले मान्नुपर्छ। अहिले जनताले हिजो निष्पक्ष रूपमा आँखा चिम्लेर विश्वास गर्ने व्यक्तिहरू पनि अलिकति ए रवि केही छ भन्ने शङ्का छ, त्यो चाहिँ छ। उनको पहिलाको भन्दा पपुलारिटी घटेकै छ, तर घट्दै गर्दा पनि स्वाट्टै घटेर हराउने खालको चाहिँ छैन है।
रवि समर्थक, रासोपा समर्थकहरूको लागि खुसीको खबर बन्छ कि बन्दैन यो बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाईको सवालमा?
सुनवाईको सवालले त खुसी होइन कि सुनवाईबाट हुने आदेशबाट यदि उहाँ छुट्नुभयो भने खुसीको लहर आउँछ। त्यो उहाँलाई मात्रै होइन कि रवि लामिछाने साँच्चै नै छुट्ने अवस्था आयो भने उनले एउटा नयाँ लयर ल्याउनु पनि सक्छन्। एकातिर हाम्रा पोलिटिकल पार्टीहरू गभर्नरको नियुक्तिदेखि लिएर हेर्नु सिम्पल यस्तो गभर्नरको नियुक्तिमा सहमतिमा गर्नुपर्ने कुरा यत्रो नाटक गरेर भोलि शेरबहादुरजी रिसाउनु पर्ने अवस्था आयो। तपाईँले एउटा सहमति गरेर गर्ने कुरा गर्नु भएन, म जे जे गर्नु भनेपछि बल्ल बल्ल अहिले आएर यत्रो एक महिना डेढ महिनाको नाटकपछि बल्ल सहमति भयो। यसले जनतालाई चाहिँ एउटा चाहिँ निराश बनाएको छ नि। यत्रो ठुलो पार्टी त्यसमा केही गर्नुपर्ने, संविधान संशोधनका एजेन्डा, सुशासन, स्थायित्व ल्याउनु पर्ने कुरामा भागनमा लागेको छ भने जनता त निराश बन्दैछन्, वितृष्णा बढ्दो छ। यस्तो रवि लामिछाने भयो ऊ जस्ता व्यक्तित्व भएको मान्छे आयो भने त आशाको किरण त बन्यो नि, रवि अब आयो अगाडि बढ्छ भनेर। त्यसैले अब आजको दिनमा अदालतले के आदेश गर्छ या के गर्नुपर्छ म बोल्दिनँ, त्यो सब्जेक्टिभ विषय भयो।
तपाईँको अध्ययनले के भन्छ?
छुट्यो भने अलिकता एकदमै राम्रो चाहिँ मेसेज पनि जान्छ। उहाँ छुट्नु भएर भित्र बस्नुभयो भने अलिक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई धक्का पर्छ, त्यो कुरालाई हामीले लाज मान्नु हुँदैन भन्नु।
तपाईँको अध्ययनले, तपाईँको विद्वताले के भन्छ कि उहाँ थुनामुक्त हुनुहुन्छ कि हुनुहुन्न?
सब जुडिस अदालतमा न्यायाधीशलाई प्रभाव नपर्ने गरेर मेरो व्यक्तिगत दृष्टिकोण भन्नुहुन्छ नि, म त पहिलादेखि नै भन्ने गरेको छु नि, यस्तो फौजदारी मुद्दा त्यो पनि ठगी जस्तो मुद्दामा र कुनै पनि मुद्दामा अभियोगलाई लगाइदिएमा प्रत्येक व्यक्तिलाई चाहिँ मुद्दा चलाउँदैमा दोषी हुन्छ भन्ने कुरा त भन्नु मिल्दैन भनेर संविधानको धारा 20(5) भनेको छ। Every person is innocent until proven guilty. अदालतले अन्तिम फैसला नहुँदा त कुनै पनि अभियोग लागेको व्यक्ति दोषी मानिँदैन। भन्नुको मतलब अभियोगसम्म लागेको छ उनी दोषी होइन भनेको हुनाले त्यसैले कुनै पनि व्यक्तिलाई थुनामा होइन धरौटीमा राखेर या तारिखमा राखेर छोड्नुपर्छ भन्ने त म राख्ने। त्यसैले पहिला सुन पछि थुन भनेर मैले बोल्दै आएँ। मेरो भित्री गट्सले र न्यायिक विवेकले चाहिँ मलाई छोड्ला कि आज चाहिँ आदेश जारी होला कि भन्ने चाहिँ मलाई मेरो व्यक्तिगत मेरो दृष्टिकोण हो। मैले अदालत छोड्नुपर्छ पनि भनेको छैन, नछोड्नुपर्छ पनि भनेको छैन। तर यो कुराले चाहिँ यदि चाहिँ रवि लामिछानेको विषय एउटा चाहिँ सबैको जनचासोको विषय भएको हुनाले र यो अवस्थामा चाहिँ मलाई लाग्छ केही न केही आदेश हुन्छ र यसले केही राम्रै पक्ष ल्याउला भन्ने गर्छु। तर छोड्ने वा नछोड्ने सर्वोच्चको नितान्त न्यायिक विवेक, न्यायिक दृष्टिकोण हो, न्यायपूर्ण तरिकाबाट न्यायाधीश, दुईटा न्यायाधीशले छलफल गरेर एउटा कानुन, तथ्य, बहस सबै परिस्थिति हेरेर एउटा न्यायिक निर्णय गर्ने कुरा हो। त्यसमा उहाँ छुट्न पनि सक्नुहुन्छ, अदालतले देख्यो भने उहाँले थुनामा पनि राख्नु सक्नुहुन्छ।
उहाँले आज बहस चल्दैछ होइन, सुनवाईपछि उहाँ छुट्नुभयो भने त्यति धेरै खुसी हुनुपर्ने आधार कारण त पक्कै छैन होला। किन भन्दाखेरि मुद्दाको सफाइ पाएको त होइन, उहाँ त मुद्दाको पूर्वपक्षको लागि थुनामुक्त मात्रै भएको हो नि होइन। समर्थकलाई हजुरले यो भनिदिनु पर्यो या के भनिदिनु पर्यो? तपाईँ भन्नुहोस्, के चाहिँ भनिदिनु पर्यो?
अब उनले दुईटा ह्याट लगाएका छन्। एउटा उनी व्यक्तिगत रवि लामिछाने हुन् जसको मुद्दा परेको छ, उनलाई आज थुन्चेक भए पनि खुसी हुने अवस्था हुँदैन, किन भोलि मुद्दामा उनी दोषी हुनु पनि सक्लान्। त्यसैले तर अर्को ह्याट के उनी राष्ट्रिय स्वतन्त्र पार्टीको नेता पनि हुन् त, अध्यक्ष पनि हुन्। उनी बाहिर आयो भने आफ्नो पार्टीलाई मजबुत बनाउने, प्रचार प्रसार गर्ने र सङ्गठनलाई गरेर अरू राजनीतिक एजेन्डा बोकेर हिँड्ने पाउने मौका पाउँछ नि। त्यसैले गर्दा उनी राजनेताको हिसाबले उनले छुट्दाखेरि उनलाई फाइदै छ। र राजनीति गर्ने मान्छे थुनाएर चाहिँ भित्र बस्ने भन्ने कुरा त कफन बाँधेर आएको हुनाले मेरो दृष्टिकोणमा त हाम्रै नेताहरू पनि 14-14, 15-15 वर्ष जेल बसेर पनि प्राइम मिनिस्टर भएका छन् नि। हिजो कालखण्डमा उनीहरू चाहिँ अपराध लगाएर चाहिँ गरेका थिए। कति आफ्ना नेताहरूलाई 6 वर्ष 7 वर्ष जेल परेकै हो नि। जेल पर्नु आफै ठुलो कुरा होइन। अरब र राजनीति गरेको मान्छे कहिले सडकमा पनि पुग्छ, कहिले जेलमा पनि पुग्छ, कहिले चाहिँ सान समितिमा गएर सत्तामा पनि बस्छन्।
राजनीतिको मैदानमा उत्रिया मान्छे जेल नेलदेखि डराउनु हुँदैन।
तर कफन बाँधेर हिँड्छ, म मर्न पनि सक्छु, म जिउन पनि सक्छु भनेको हुनाले यो चाहिँ उनलाई राजनीतिक नेताको हिसाबले उनीलाई खुसी नै हुन्छन्। तर व्यक्तिगत रूपमा त मुद्दा त मुद्दै हो नि। भोलि हो समय उनीहरूलाई भन्ला भोलि निर्दोष पनि हुन्छ, दोषी हुन्छ, त्यो नेता त भोलि गर्वको कुरा हो। त्यसले उनी आज छुट्यो भने गुट भएर खुसी हुने अवस्था चाहिँ होइन, किन मुद्दा लागेको कारणले।
हस्, thank you so much.
धन्यवाद। भविष्यमा तपाईँको यस्ता विषयवस्तुमा एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको श्रोतालाई कृपया, मैले धेरै ठाउँमा बोलेको छु, यहाँ मेरो भलाइ भन्दा नि त्यो चाहिँ युट्युबमा त्यो हेडिङ लेख्दा भरले मेरो ओपिनियन यो भनेर जुन बनाउनु छ त्यो नगर्नु होला। हेडिङमा एउटा लेखेको छ, मेरो भित्री कुरा चाहिँ अर्को हुन्छ। मेरो कुरा पढेर या त मेरो बारेमा ओपिनियन नबनाइदिनु होला। यदि गान्धी पण्डितले यो ठिक या गलत छ भनेर ओपिनियन बनाउनुहुन्छ भने मैले बोलेको भिडियो पढेर मात्र त्यहीँ ओपिनियन बनाउनु हो भने अनुरोध गर्छु। धन्यवाद।
Thank you.